सहकारी संस्थाहरूले ऋण र बचतको मात्रै काम गर्छन्, सामाजिक काममा निकै कम योगदान गर्छन् भन्ने भाष्यलाई दमकको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले चिर्ने गरेको छ। विभिन्न सामाजिक तथा सेवामूलक काम गर्दै आएको यो सहकारीले हरेक वर्ष भिन्न भिन्न नयाँ नयाँ कार्यक्रमहरू गर्दै आएको छ। त्यहीमध्ये यो वर्ष अन्य कार्यक्रमसँगै आफ्नै भवनमा निर्मित सुविधायुक्त शौचालयलाई सार्वजनिक शौचालय घोषणा गरेको छ भने विभिन्न रक्तदातालाई सम्मान गर्दै आफ्ना सदस्यहरूलाई रगत आवश्यक पर्दा रक्त सञ्चारमा तिरिनुपर्ने शुल्कमा छुटको सुविधा पनि दिएको छ। 2063 साल जेठ 13 गते स्थापना भएको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न कार्यक्रम गर्दै आएको छ। आर्थिक रूपान्तरणको अभियान त मुख्य उद्देश्य नै रह्यो, तर त्यसबाहेक सामाजिक क्षेत्रमा सहकारीले गरेको योगदानलाई पनि कम आँक्न सकिन्न। जसअनुसार संस्था स्थापनाको 16औं वार्षिक उत्सवको अवसरमा मंगलबार अर्को महत्त्वपूर्ण कार्यक्रम गरेको छ। त्यो हो आफ्नै भवनमा निर्मित सार्वजनिक शौचालयको व्यवस्थापन। बजारको मुख्य ठाउँ रहेको यस क्षेत्रमा सार्वजनिक शौचालयको अभाव छ। सोही अभावलाई पूर्ति गर्न भन्दै संस्थाले आफ्नो भवनको ग्राउन्ड फ्लोरमा रहेको सार्वजनिक शौचालयलाई सार्वजनिक शौचालयको रूपमा स्थापना गराएको छ। बजार क्षेत्र रहेकाले सार्वजनिक जमिनको अभाव रहेकाले यस क्षेत्रमा त्यसखाले शौचालय निर्माण गर्न चुनौती भइरहेका बेला संस्थाले आफ्नै भवनमा सुविधायुक्त सार्वजनिक शौचालय बनाएर नगरको अभियानमा साथ दिएको दमक नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाले बताउनुभयो।
यस सहकारी संस्थाले जुन ढङ्गले एउटा महत्त्वपूर्ण कुरालाई स्वीकार्नु भएको छ त्यसप्रति आभार प्रकट गर्दै दमक नगरपालिका र सूर्यदर्शन सहकारी संस्थाको सहकार्यमा आजदेखि हाम्रो यो संस्थाको भवनको भुइँतलाको पश्चिमपट्टिको भागमा रहेको शौचालय सार्वजनिक गरेको पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
संस्था स्थापना भएदेखि नै सहकारीले अर्को महत्त्वपूर्ण कार्यक्रम पनि गर्दै आएको छ, त्यो हो बृहत रक्तदान। 13 वर्षदेखि निरन्तर रूपमा यसखाले रक्तदान गर्दै आएको संस्थाले रक्तदान गर्न प्रोत्साहन गर्न अधिकतम रक्तदान गर्नेहरूलाई सम्मान समेत गर्दै आएको छ। त्यसैले पनि यहाँ निकै उत्साहपूर्ण तरिकाले रक्तदाताहरूले रक्तदान गरिरहेका छन्।
मैले ब्लड डोनेसन गर्नुको मेरो मुख्य कारण के हो भने मैले एक ब्लड दिँदा कसैको ज्यान बचोस् भनेर पनि हो र कसैले ब्लड अभावको कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने मेरो मूल उद्देश्य हो।
म आज यो सूर्यदर्शन सहकारीमा ब्लड डोनेसन गर्नको लागि आएको छु र यो मैले ब्लड डोनेसन गरिसकेको छु अहिले र यो मेरो 13औं पटक हो। एउटा चाहिँ के छ भने रक्तदान जीवनदान भने जस्तै यो थोरै थोरै एउटा चाहिँ ब्लडले पनि रगतले पनि मान्छेहरूको जीवन बाँच्छ भने हामीलाई दिनु ठुलो कुरा होइन।
रक्तदान गर्न हरेक वर्ष संस्थाले विभिन्न प्रोत्साहनका काम पनि गर्दै आएको छ। यस संस्थाका सदस्यहरूलाई उपचारका क्रममा रगत चाहिएको बेलामा रक्त सञ्चारमा तिर्नुपर्ने शुल्कमा छुट तथा अधिकतम रक्तदान गर्नेहरूलाई सम्मान जस्ता कार्यक्रम समेत गर्दै आएको छ। मानव जीवन बचाउने यो अभियान संस्थाले 13 वर्षदेखि निरन्तर चलाइरहेको र यसलाई थप व्यवस्थित गर्दै जाने संस्थाका अध्यक्ष टीकाराज सापकोटाले उल्लेख गर्नुभयो।
यो रक्तदान व्यक्तिहरूले गर्ने सबै दानहरूभन्दा उत्तम दान हो। यसले एउटा मृत्युलाई पर्खिरहेको मान्छेलाई मृत्युबाट उकास्ने या बचाउने काम गर्छ। रगत भएन भने मानिसहरू एउटा मृत्युवरणसम्म हुने अवस्थालाई यो सूर्यदर्शन सहकारी संस्थाले आफ्नो ठाउँबाट आफ्नो संस्थाले संस्थागत रूपमा यो रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो मानवीय क्षेत्रमा काम गर्दै आएको जानकारी गराउन चाहन्छु।
नियमित रक्तदाताहरू चुडामणि आचार्य, सरोज बराल र रुद्रकुमार श्रेष्ठलाई सम्मान गरिएको थियो। मंगलबार भएको रक्तदान कार्यक्रममा 182 जनाले रक्तदान गरेको संस्थाले जनाएको छ।